काठमाडौँमा यस्तो चिसो छ, डाँडाहरू यस्तो राम्रोसँग देखिरहेको छ होइन। तराईमा कति गर्मी हुने हो, यस्तो चिसो छ यहाँ त, शीतल छ।
आउनको लागि हतार हतारमा केही पनि राम्रोसँग सुट गर्नै पाएन। अनि त्यही भएर गाडीमा चढेपछि बल्ल मोबाइलको याद आयो। अनि हामी गाडी चढेर अनि यसरी हिँडेको, तल सिस्नेरीको बाटो जाँदो रहेछ है। बाटो त यति खराब छ, सबैतिर बाढीले बगाएर डाइभर्सन, नदीमै खोलामै पुरा डाइभर्सन छ। यस्तो खोलाकै बाटो छ कि बाइकमा जानेहरूलाई चाहिँ झन् गाह्रो हुन्छ। हामी गाडीमा बस्नेलाई त कति गाह्रो भएको थियो जानलाई।
कहाँ हामी खाना खानलाई सिस्नेरीमा बाइकको मान्छे कि बाबासँग बैठायो त?
ना ना हमने जामछन् धीरे धीरे।
खाना खाइसक्यो सानोले, सानोले खाना खाइसक्यो है। हामी सिस्नेरीमा रोकेको, के अरे कुलेखानीमा है खाना खानलाई। खै यता र
नानी त बाटोभरि सुतेर गएको के, मलाई अरूभन्दा पनि सजिलो हुन्छ, गाडी चढ्ने बित्तिकै सुतिहाल्छिन्। छोरी चाहिँ यस्तै सुतेकी छिन् होइन, टाउको एकजनाको जिउमा, जिउ ए अर्कोजनाको जिउमा, अनि खुट्टा चाहिँ उता एकजना दिदी हुनुहुन्थ्यो उसको जिउमा राखेकी छिन्। अनि पछि मैले केही यता अगाडिको सुट गर्न पाएन, मोबाइल ब्यागमा थियो। अनि एकैचोटि हामी सिमारा पुगेपछि यता यो जितपुरको रोड कति राम्रो बनाएछ कि हेर्नु न, सबैजना यता झरिसके, हामी मात्रै थियौँ आधी बाटोबाट चाहिँ। अनि नानी यसरी उभिएर हेर्दै गएकीहरूले रमाइलो हुँदै रमाइलो गर्दै गएको।
हामी झरिसक्यौँ कहाँ? वीरगन्ज। अनि केमा बसेको छोरी? हामी रिक्सामा बसेको। सान्वीको फर्स्ट रिक्सा राइड, सबै चिज एक्सपिरियन्स गर्दैछ है सान्वीले है, सबै चिजको एक्सपिरियन्स गर्दैछ सान्वीले। छोरी छोरी म छाबा सान्वी यता हेर, रिक्सामा पनि चढ्यो, यता नि बसमा पनि चढ्यो, गाउँ जाने बसमा पनि चढ्यो। अनि यस्ता बस अब गाउँ जान लागेको। सुमो र टेम्पोहरू पनि जान्छ, तर हामी नभ्याएर हामी ढिला भएर सबै गइसक्यो गाउँ। अनि हामी चाहिँ बसमा पऱ्यौँ, लास्ट अप्सन चाहिँ बस हो। सुमो र टेम्पोहरू चाहिँ पहिला मान्छे भरेपछि नि खुलिहाल्छ कि, अनि हामी चाहिँ लास्टमा अलिकति ढिला भएर त्यो गइसक्यो सबै। अनि हामी बसमा जान लागेको अब घर।
तराईमा अहिले सबै गहुँ काटिसकेको रहेछ, यस्तो खाली खाली थियो सबै। यसो हरियालीको भिडियो बनाउँदै जान्छु भनेको त आफैलाई थाहा छैन के को सिजन छ भनेर। अनि यता कसै कसैले चाहिँ बल्ल यसरी धानको बिउहरू काटेर निकालेर अब धान चाहिँ रोप्न थालेछन्। भर्खर भर्खर सुरु हुँदैछ, अब बिस्तारै सबैजनाले रोप्छन्। अनि पुरै गहुँ साहुँ चाहिँ सबै काटिसकेको थियो, पुरै खाली थियो कि खेतहरू। अनि यस्तै भिडियो बनाउँदै गएको म चाहिँ, खोला नाला खेत सबै रुख बिरुवा बोट बिरुवा सबै रमाइलो हुन्छ गाउँमा आउँदाखेरि धेरै दिनपछि।
पुगिसक्यो हामी घर। मम्मी 8-10 दिन काठमाडौँ बस्नुभयो, घरको हालत हेर, तालचा बन्द थियो। यो हाम्रो भकारी, यस्तो कच्ची घर हुन्छ हाम्रो तराईमा। यो चाहिँ पुरानो हाम्रो घर, हामी नजन्मिँदाखेरिकै। अनि यो चाहिँ हाम्रो नयाँ घर। अनि यो चाहिँ हामी हाई गर्दै घरको हालत यस्तो छ, पुरा 10 दिन बन्द भएर। अब सफा गर्ने हामी मिलेर सबैजना होइन।
मेरो माइती घर हो यो, माइती घर। कल पनि छ यहाँ, कल छ, हाँस कुखुरा पाल्ने पनि छ।